घरमा पनि दुईटा छ अरे मैना, हो दाइ?
छ, मैना छ, सुगान छ।
आफै पाल्छु भन्नुभएको छ, लगेर जाँदै हुनुहुन्छ।
कस्तो मजा छ।
साँच्चीकै पाल्नुहुन्छ नि?
साँच्चीकै हजुर, त्यस्तो हुँदैन हजुर।
हस्, कहाँनिर हजुर घर चाहिँ?
मेरो भैँसेपाटी वाइ वाइनिर।
ओके। सेम महादेव बस्ने कैलाश पर्वत, महादेव बस्ने ठाउँ चाहिँ जहिले पनि किन यस्तै हुन्छ क्या, पानी पर्ने, बादल हातमा आउने, हेर्नु न। नहुल्नु होला पिजडामा, किनकि हामीले अहिलेसम्म हुल्या पनि छैन, खुल्लै यतै यतै चरेर बस्छ, कहीँ जाँदा पनि जाँदैन, नहुल्नु होला।
त्यो गर्दिनँ म।
ल दाइले लगेर जाँदै हुनुहुन्छ आजबाट हाम्रो काल चाहिँ बाई बाई।
ए हस्, बाई।
ल बाई।
ल, दुधो भात त खान्छ हजुर।
ल हाम्रो दिब्बेश्वोर धाम एकदमै प्यारो ठाउँ। आजको मौसम त डेन्जर छ, पुरै हिमालय पर्वत कैलाश पर्वतमा चढ्न लागे जस्तो देखिन्छ होइन?
दर्शन गर्न आउनु यहाँ हिमालमा।
ओके नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश न्यौपाने अफिसियल युट्युब च्यानलबाट। अनि म पनि यसो आज बाहिर निस्किन लागेको थिएँ कामको लागि। अनि यो काल्चेको लागि मैले हिजो भिडियोमा भनेको थिएँ कसैले पाल्न चाहनुहुन्छ, किनकि म अब काममा निस्किरहने बाहिर, मैले अब यसलाई राख्न सक्दिनँ, कसैले लानुहुन्छ भनेर भन्दाखेरि दाइ चाहिँ ठ्याक्कै यतातिर जग्गा हेर्न आउनुभएको रहेछ।
म राम्रोसँग पाल्छु भैँसेपाटी। होइन,
अनि देख्नुभयो घरमा पनि दुईवटा छ अरे मैना, हो दाइ?
छ, मैना छ, सुगान छ।
आफै पाल्छु भन्नुभएको छ, लगेर जाँदै हुनुहुन्छ।
कस्तो मजा छ।
साँच्चीकै पाल्नुहुन्छ नि?
साँच्चीकै हजुर, त्यस्तो हुँदैन हजुर।
हस्, कहाँनिर हजुर घर चाहिँ?
मेरो भैँसेपाटी वाइ वाइनिर।
ओके, मनपर्छ नि त?
मन्जुर छ हजुर।
अनि यसलाई नहुल्नु होला पिजडामा, किनकि हामीले अहिलेसम्म हुल्या पनि छैन, खुल्लै यतै यतै चरेर बस्छ, कहीँ जाँदा पनि जाँदैन, नहुल्नु होला।
त्यो गर्दिनँ म।
ल दाइले लगेर जाँदै हुनुहुन्छ आजबाट हाम्रो काल चाहिँ बाई बाई।
ए हस्, बाई।
ल बाई।
ल, दुधो भात त खान्छ हजुर है यसले,
दुध त भात नै, दुध
अरे
हो र?
भात नै।
अन्तिमचोटि जाँदाखेरि यसो समातौँ न।
कति मायालु छ हाम्रो, साँझ बिहान उठाउँछ उसले हामीलाई, छातीमा आएर कराउँछ,
ल जाऊ है, राम्रोसँग जाऊ।
हो है। यहाँ पाउँदैछ है यस्तो।
बोल्न चाहिँ बोल्दैन, अनि अरू सबै गर्छ यसले व्यवहार। भोक लाग्यो भने आफै आएर आ गर्छ।
ल हजुर, हस्।
ल लगेर जानु है त।
यो के भयो त यो?
कति भन्नुभएको छ अरे भन्नु रे के?
होइन, हामीलाई उतातिर अब कोचाकोच भइसक्यो के हजुर, घरहरू त्यो भएर तेरो जङ्गलतिर।
ल त ल राम्रो छ, अब दुईटाबाट तिनवटा हुने भए मजाले पाल्नु होला। यसको नाम चाहिँ काल्चे राखिदिएको छौँ हामीले।
काल्चे? जोडी भयो बच्चा पाउँदो रहेछ है यो।
हो, यहाँ माथि हामी पार्कमा गएको थियौँ, त्यहीँ देखेर त्यहाँबाट समातेर लिएर आएको।
कहाँबाट यहाँ आएछ यहाँ?
सानो बच्चा थियो, अहिले त ठुलो भइसक्यो।
कौवाले भए अरूहरूले भए सिद्धाउँथे यसलाई।
अहिले चरादेखि भएको छ, आफ्नै आफ्नै प्रजातिको आउँदा त डराउँछ, हातमै समातेर लानु।
तर केमा बोकेर लानुहुन्छ त अनि त्यो? होइन होइन।
म लैजाउँला यसलाई, पखेर भाँचिया रहेछ यार एउटा त्यही।
त्यसले आफै उड्दाखेरि उड्न सक्दैन, माथि डोकामा बस्छ, अनि तलतिर हाम फाल्दाखेरि चोट लाग्छ।
ल बस बस, तँलाई राम्रोसँग पाल्छु म।
ल साथ मलाई पनि यस्तै चान्स पर्छ त, तपाईँलाई पनि बहुत लक्की मान्छे, तपाईँले राम्रोसँग लाग्न ल लक्की।
म मागौँला भनेको त यस्तो हो। मैले माग्न लागेको थिएँ, अनि मैले तपाईँलाई किन यहाँ राख्नुहुन्छ, मलाई दिने भनेर भन्ला थिएँ, तपाईँले ठ्याक्कै भन्नुभयो।
किनकि तपाईँले यसो त्यो चरालाई हेर्दाखेरि माया गरे जस्तो लाग्यो। ल हस् ल, अब हामी पनि निस्क्यौँ। ल गयो काल्चेराम आजबाट।
लग्यो यार कान्छीलाई यार।
अब भन्दा पनि हुन्न होइन, सब बन्द भयो। ल अब हामी पनि निस्किन्छौँ।
ल जाउँ जङ्गलतिर राम्रो छ क्या जग्गा, यहाँ त हाम्रो भैँसपाटीतिर प्याक भइसक्यो भने।
अब आज चाहिँ म जाँदैछु उता भीमढुङ्गा भन्ने ठाउँमा। भीमढुङ्गा हाम्रो दिव्येश्वर बाबा हुनुहुन्छ। उहाँ चाहिँ अहिले यो साउन महिनाको भरि एक महिनाको लागि आसनमा मन के अरे व्रतमा बस्नुभएको छ दिव्येश्वर धाममा।
जाउँ भने।
अनि त्यो मन्दिर हाम्रै कारणले अथवा टाइम्स खबर नेपालको कारणले गर्दाखेरि चाहिँ बन्न सफल भएको थियो र बोलाउनु पनि भएको छ र म अब एउटा कर्तव्य पनि रहन्छ। त्यही भएर चाहिँ भाइ र म आज यसो मङ्गलबारको दिन मम्मीलाई भेटघाट सँगसँगै दिव्येश्वर धामको दर्शन गर्नको लागि जाँदैछ। बाँकी हेर्नु होला है त। ल साथीहरू, मैले भनेको थिएँ नि भीमढुङ्गा, जहाँ चाहिँ दिव्येश्वर धाम दिव्येश्वर बाबाको अहिले एक महिनाको लागि साउन महिनाभरिको लागि चाहिँ यहीँ आएर चाहिँ मौन धारण गरेर बस्नु भएको छ, मतलब व्रत बस्नु भएको छ भन्दा पनि हुन्छ। हेर्नु त यस्तो चिसो छ यहाँ ठाउँ होइन, पानी पनि पऱ्यो हल्का हल्का। अनि त्यसमा पछाडि हेर्नु त यो केही देखिन्न, पुरै हुस्सु। यताबाट हेर्नुहोस्, यताबाट हेर्नुहोस्, यताबाट हेर्नुहोस्, यताबाट हेर्नुहोस्, जाम माथिबाट झनै खतरा देखिन्छ। आउनु त यहाँबाट देखिन्छ हाम्रो दिव्येश्वर धाम, जय शम्भु भनेर। अहिले त यहाँ यस्तो राम्रो ऊ पनि भएछ होइन, ट्रस पनि लगाउनु भएछ। ऊ हाम्रो सेम महादेव बस्ने कैलाश पर्वत, महादेव बस्ने ठाउँ चाहिँ जहिले पनि किन यस्तै हुन्छ क्या, पानी पर्ने, बादल हातमा आउने, हेर्नु न। स्वयं जय शम्भु, शम्भु चाहिँ विराजमान हुनुहुन्छ। जाम।
दिब्बेश्वोर धाम भीमढुङ्गा नर्सरी नागार्जुन 7 काठमाडौँ। आउनुहोस् जाम। जय शम्भो, जय शम्भो। ल हाम्रो दिब्बेश्वोर धाम एकदमै प्यारो ठाउँ। मुख्य हाम्रो दिब्बेश्वोर धाम, जुन दिब्बेश्वोर धाम निर्माण भएको छ, मैले अघि बाटोबाट पनि देखाइरहेको छु, सबै कुरो भने पनि छु। मुख्य विशेष स्थान अथवा मूर्ति हाम्रो दिब्बेश्वोर बाबाको मूर्ति तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। यही हो मुख्य मन्दिर भनेर चाहिँ हामीले यहाँ पहिला सुरुमा म चाहिँ अलिक नबोलिकन पहिला यो धुप बालौँ, अनि त्यसपछि
पानीको के बेला जानु
ए ल
भित्रबाट हुनुपर्छ।
जय शम्भो, जय शम्भो, जय शम्भो, जय शम्भो। कहाँ राख्ने यो मलाई? यहाँ चाहिँ अहिले दिब्बेश्वोर बाबा, यानि कि म चाहिँ मम्मी भनेर भन्छु, दिब्बेश्वोर बाबा माया श्रेष्ठ एक महिनादेखि यो साउनको महिना पुरै महिनाभरि चाहिँ उहाँ यही ठाउँमा विराजमान भएर दिब्बेश्वोर बाबाको साथमा सँगै साथी भएर बस्नुभएको छ। आज त्यही भएर विशेष बाबालाई भेट्न सँगसँगै अब यहाँबाट फेरि हामी अर्को मन्दिर एकजना कता भन्दै हुनुहुन्थ्यो मम्मीले, त्यहाँ पनि जानेछ र मम्मीसँग थोरै कुरा पनि गरौँला अहिले एकैछिनमा। अनि सन्चै हुनुहुन्छ त मम्मी?
सन्चै छु, सन्चै छु।
लगाइदिन्छु।
बाबा रक्षा गर्नुहोस् बाबा, जोडी जीवन हेल्दी बनाइदिनुहोस् बाबा, सकिन्छ सबै।
उत्तर थाली छाता छैन होला यहाँ है?
छैन।
छाता हालिसकेको थिएँ मैले झोलामा झिकी, बाबुलाई कति पुरेर बसेर।
आजको मौसम त डेन्जर छ, पुरै हिमालय पर्वत कैलाश पर्वतमा चढ्न लागे जस्तो देखिन्छ होइन?
दर्शन गर्न आउनु यहाँ हिमालमा।
पानी पनि परिरहेछ हेर्नुहोस्। अनि आजको मौसम एकदमै कमाल छ। सो सबैजना आउन सक्नुहुन्छ तपाईँहरू। अहिले चाहिँ अब सीतापाइलाबाट सिधै धार्के धादिङ निस्किने बाटो छ होइन, हाइवे। अनि ठ्याक्कै भीमढुङ्गा भन्ने ठाउँमा आइसक्यो, तपाईँले आफै देख्नुहुन्छ हाम्रो दिब्बेश्वोर धाम, दिब्बेश्वोर बाबाको मन्दिर। त्यहाँ आएर चाहिँ एकचोटि तपाईँले पक्कै पनि दर्शन गर्नुहोला। दर्शन गरिसकेपछि तपाईँहरूको सम्पूर्णको इच्छा मनोकामनाहरू बिस्तारै पुरा भएर जानेछन्। म तपाईँलाई ब्याकग्राउन्डबाट देखाउँछु है त दिब्बेश्वोर बाबाको मन्दिर। हेर्छु आनन्द यस्तो ठाउँमा पुरा बाबा आउँदै हुनुहुन्छ चट्ट लाएर। ल हिँड्छ हिँड्छ माथि पानी परेको छ। ल आउनु होला है सबैजना। ल साथीहरू, आज मजाको पानी पनि परेको छ दिब्बेश्वोर धाममा। मेरै सामु मेरै नजिकै आसनमा एउटै आसनमा दिब्बेश्वोर बाबा पनि हुनुहुन्छ। अनि अब शिवजी हाम्रो महादेवलाई आज अलिकति पानी वर्षाइराख्नु भएको छ, जाडो पनि भयो होला भनेर हामी चाहिँ मजाको अग्नि बालेर आफ्नो शरीरलाई तातो बनाउँदै अनि अलिअलि कपडा पनि भिजाएको छ। आउँदाखेरि उतातिर पानी परेको छ छैन थाहा भएन, तर यो ठाउँमा भीमढुङ्गामा भने अथवा दिब्बेश्वोर धाममा भने निकै पानी परेको छ। कुहिरो बादल एकदमै मन्दिरको छेउसम्म हातैमासम्म बादल आएको छ भनेपछि एकदमै आज कृपा परेको छ हाम्रो शिव भगवानको हामीप्रति अथवा हाम्रो सम्पूर्ण नेपालप्रति विश्वप्रति परोस्। र सबैजना एकचोटि आउनुपर्ने ठाउँ, एकचोटि घुम्नुपर्ने ठाउँ, यदि तपाईँले पशुपति मान्नुहुन्छ, यदि तपाईँले हरेक ठाउँका आफ्ना कुलदेवता अथवा आफ्ना ठाउँका मन्दिरहरूलाई मान्नुहुन्छ भने त्यस्तै गरेर एउटा दिब्बेश्वोर धाम, दिब्बेश्वोर धाममा पनि आएर तपाईँले एकचोटि भक्तिका साथ दर्शन गर्नुभयो भने तपाईँको आफ्ना भित्रका मनभित्रका रहेका सम्पूर्ण चाहना, तपाईँका रोग व्याधाहरू सम्पूर्ण पार गर्नुहुनेछ दिब्बेश्वोर धाम बाबाले। आउनुहोला, दर्शन गर्नुहोला। ठेगानाको लागि मैले भनिराख्नु पर्दैन, अहिले धार्के जाने बाटो छ, मजाले आउनुभयो भने सीतापाइलाको बाटो हुँदै धार्के निक्लिने बाटो आउनुभयो भने ठ्याक्कै तपाईँले भीमढुङ्गामा आइसकेपछि नर्सरी भन्ने ठाउँमा तपाईँले माथि देखिहाल्नुहुन्छ बाबाजीले तपाईँलाई स्वयं आशीर्वाद दिइराख्नु भएको ठुलो त्रिशूलसहितको मन्दिरको टुप्पो अथवा गजुर देखिन्छ। आएर एकचोटि दर्शन गर्नुहोला। आज भने यो समय जुर्नको लागि साउन महिनाको भरि एक महिनाभरि नै दिब्बेश्वोर बाबा यो मन्दिरमा आएर यही ठाउँमा यसरी नै अग्निको साथमा बिहान बेलुका बाबालाई सम्झिँदै एक छाक खाएर चाहिँ व्रत बस्नुभएको छ। स्वयं दिब्बेश्वोर बाबाको लागि भने आज मम्मीलाई भेट्नको लागि यहाँसम्म आइयो, देखाइयो, सम्पूर्ण हेरिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूको इच्छा मनोकामनाहरू दिब्बेश्वर बाबाले पुरा गरिदिनु होला, यही नै भन्न चाहन्छु। बाँकी यो मन्दिरको उद्घाटन सँगसँगै मन्दिर कसरी बन्यो, के भयो, कुन कुन हदबाट अथवा कसले कति रकम खर्च भयो, सम्पूर्ण कुराहरूको विवरण भने केही समयपछि हाम्रै च्यानलबाट आउनेछ, त्यो पनि भन्न चाहन्छु। बाँकी यही नै छ, सबैजनाको कल्याण गर्नु। जय दिब्बेश्वर बाबा, जय। हस्।